मिरिकमा आगामी 25 तारिकदेखि 27 जनवरीसम्म 3 दिवसीय मिरिक महोत्सव कार्यक्रम आयोजना गरिने भएको छ, जसका लागि आज यहाँको गोर्खा रंगमञ्च भवनको एउटा प्रेक्षागृहमा महत्वपूर्ण सभा सम्पन्न भयो। सभामा मिरिक नगरपालिका अध्यक्ष एलबी राई, जीटीएका कार्यकारी सभासद अरुण सिंहजी, सभासद मिलेश राई, ध्रुव बमजन, मिरिकका जनसम्पर्क अधिकारी विवेक गोले, पञ्चायत समिति सदस्य समीर राई साथै विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभापछि पत्रकारसित कुराकानी गर्ने क्रममा नगर अध्यक्ष एलबी राईले महोत्सवमा गीत संगीत लगायत जातीय संस्कृति र परम्परालाई झल्काउने कार्यक्रमहरू आयोजना गरिने बताए।
जुन किसिमले मतलब मिरिकमा टुरिज्म रहेछ, मिरिकलाई एउटा आइडेन्टिफाई गरेर चिनाउनु लागि र मिरिकको जति पनि अघि वहाँनिर हामीहरू आज सरसल्लाह भयो र मिरिकमा जति पनि पर्यटन क्षेत्रहरू छ योहरूलाई चिनाउनु लागि र मिरिकमा कुन किसिमको विकास भइरहेछ यो दर्शाउनु लागि आज हामीले मतलब यो महोत्सव मनाउने हामीले कोसिस गरेका छौँ। र यसमा हाम्रो मिरिक म्युनिसिपालिटी र जिटिएको कोलाबोरेसनमा हामीले यो महोत्सव हामी मनाउनेछौँ।
अच्छा, लगभग डेट त तय भइसकेको छ है, तैपनि हेरिराख्नु भएको दर्शकहरूलाई सायदै डेट थाहा छैन होला अलिकति।
यो डेट चाहिँ हामीले 25, 26, 27मा गरेको छौँ। 27मा हाम्रो क्लोजिङ हुन्छ र 25मा हाम्रो स्टार्ट भएर आउँछ र स्टार्टमा हामीले रेलीहरू गर्छौँ र हाम्रो वेशभूषाहरू जातिको जति पनि मिरिकमा जे जति छ हामी त्यो देखाउने हामी प्रयास गरेका हुन्छौँ।
अच्छा, के कस्ता कार्यक्रमहरू बिच चाहिँ यो महोत्सव सम्पन्न हुन्छ?
अब कार्यक्रमहरू यहाँनिर विभिन्न कार्यक्रमहरू आउँछ। यसको लागि हामीले मिरिकमा मतलब विशेष गरी यहाँको लोकल कलाकारहरू हुन्छ, बाहिरको कलाकारहरू पनि लिएर यो उत्सवलाई मनाउने कोसिस गरेका छौँ। र विशेष गरी हामीले यो उत्सव मनाउनुको कारण चाहिँ मतलब मिरिकलाई चिनाउनु लागि, मिरिकमा यस्तो चिज छ, हाम्रो यहाँको कतिवटा फलफुलहरू छ, कतिवटा मतलब जग्गाहरू टुरिज्म कतिवटा जग्गाहरू मिरिकमा यस्तो किसिमको जग्गाहरू छ कि टुरिस्टहरूले देख्नै सकेको छैन। त्यो जग्गाहरूलाई हामीले आइडेन्टिफाई गराउनु लागि चाहिँ हामी यो उत्सव मनाउँदैछौँ।
यो कार्यक्रम यो 2025 सुरु भएको छ कि अब अझै अर्को सालहरूतिर पनि गर्ने सोच्नु भएको छ कि कमिटी?
अब अघि पनि मैले भनिहालेँ, यो मिरिक नगरपालिकाबाट अवश्य नै हुन्छ र यसलाई हामीले सरकारी रूपमा हामी घोषणा गर्छौँ। र जिटिएलाई पनि मैले जिटिएको चिफसँग पनि उहाँले पनि मलाई सजेसन गर्नुभएको छ कि यो चाहिँ मिरिक नगरपालिका र जिटिएको एउटा अफिसियल प्रोग्राम होस् भनेर उहाँले पनि जिटिए तर्फबाट पनि उहाँलाई पनि यो प्रोग्रामलाई अफिसियल घोषणा गर्ने म अनुरोध गर्न चाहन्छु। उहाँले त घोषणा गर्नु नै हुन्छ र पनि मेरो तर्फबाट म उहाँलाई अनुरोध गर्न चाहन्छु, मेरो मिरिक नगरपालिका र जिटिएको यो एउटा अफिसियल प्रोग्राम सालैपिच्छे होस् भनेर म अनुरोध गर्न चाहन्छु।